सबैजना आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फरक ढङ्गको क्वेसन प्रस्तुत गर्दैछु, जुन चाहिँ बिबिएस सेकेन्ड इयरको रहेको छ। कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत रहेर चाहिँ च्याप्टर 10 को प्रोसेस कस्टिङ अन्तर्गत रहेर चाहिँ यो क्वेसनलाई हल गरिदिँदैछु, जुन चाहिँ गत वर्ष 2082लाई सोधेको थियो। र यो क्वेसन एकदमै सजिलो छ, 15 मार्क्स कतै पनि जाँदैन यदि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भने। र पछि तपाईँहरूलाई चाहिँ यो क्वेसनले चाहिँ एकदमै महत्त्व दिएर चाहिँ पढ्नुपर्ने हुन्छ र म यसलाई सल्भ गरिदिँदैछु है त। र यसरी नै आउँछ क्वेसन, जुन चाहिँ रिक्वायर्डमा सोधेको छ। प्रोसेस एकाउन्ट निकाल्नुहोस्, नर्मल लस एकाउन्ट दिएको छ र how to calculate the abnormal gain रहेको छ र एबनर्मल लस रहेको छ। र यसलाई चाहिँ तपाईँहरूले कसरी सल्भ गर्ने म एकदमै सजिलो तरिकाले चाहिँ तपाईँहरूलाई सिकाउनेछु है त। यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र सेयर गरेर राख्नुहोला फ्युचर रिफरेन्सको लागि है त। र म सुरु गरिदिँदैछु। र दिएको छ तपाईँहरूले चाहिँ एउटा प्रोसेस ए, प्रोसेस बी र प्रोसेस सी गरेर चाहिँ यसरी दिएको हुन्छ र पार्टिकुलर रहेको छ र तपाईँहरूले विषयवस्तु चाहिँ यो र यसैको आधारमा चाहिँ तपाईँहरूले क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ प्रोसेस ए पनि बनाउनु पर्ने हुन्छ, प्रोसेस बी पनि र प्रोसेस सी सँगसँगै चाहिँ तपाईँहरूले normal loss, abnormal gain, abnormal loss एकाउन्टहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र क्वेसन यस प्रकार रहेको छ। तपाईँहरूले चाहिँ फर्मेट बनाउँदा particular unit amount, particular unit amount गरेर राख्नुहोला र माथिपट्टि हेडिङमा प्रोसेस एकाउन्ट भनेर प्रोसेस ए एकाउन्ट भन्नुहोस्। प्रोसेस ए एकाउन्ट भनेर तपाईँले हेडिङ दिन सक्नुहुनेछ र तपाईँको फर्मेट यही छ। र तपाईँले process A, process B, process C गर्दै गर्दा तपाईँको चाहिँ यो फर्मेटमा यही फर्मेट अन्तर्गत नै हुन्छ क्वेसनहरू र कतै पनि तपाईँले दिमाग लाउनु पर्दैन। यसरी नै particular unit amount, particular unit amount नै हुन्छ। र क्वेसन छ, raw material use 10,000 KG भनेको छ। तपाईँको चाहिँ कच्चा वस्तु चाहिँ 1000 केजी, यो भनेको युनिट हो है, तपाईँको 1000 युनिट चाहिँ कच्चा वस्तु रहेको छ भनेको छ। र प्रोसेस एमा चाहिँ 60,000, 1000 वस्तु कच्चा वस्तुलाई चाहिँ 60,000 परेको छ भनेको छ। र यसलाई चाहिँ पहिला चाहिँ तपाईँहरूले के बनाउँदै हुनुहुन्छ? प्रोसेस ए। यदि प्रोसेस ए बनाउँदै हुनुहुन्छ भने प्रोसेस ए को मात्रै तपाईँले चाहिँ यो कोलुमलाई मात्रै तपाईँले फोकस गर्नुपर्ने हुन्छ। बीको बनाउँदैछु हुनुहुन्छ भने बीको मात्रै फोकस गर्नुपर्ने हुन्छ र सीको बनाउँदै हुनुहुन्छ भने सीको मात्रै फोकस गर्नुपर्ने हुन्छ है। र हामीले चाहिँ ए को बनाउँदैछौँ, हजार केजी युनिट कच्चा वस्तु छ र त्यसलाई चाहिँ 60,000 पर्छ भने तपाईँले चढाउनुहोस्। तपाईँको एउटा के हुनुपर्छ भने तपाईँको सबै यो एक्सपेन्सेस जति चाहिँ सबै डिआरमा चढाउनु पर्ने हुन्छ है। एक्सपेन्सेस चाहिँ सबै केमा चढाउनु पर्ने हुन्छ? डिआरमा। एक्सपेन्सेस सबै डिआरमा चढाउनु पर्ने हुन्छ। र मेटेरियल युज भनेको तपाईँको यो डिआर, इन्डाइरेक्ट मेटेरियल भनेको डिआरमै चढाउनुहोस्, लेबर कस्ट पनि डिआरमै र production overhead 100% of labour cost भनेको छ र यहाँ केही पनि दिएको छैन। त्यस्तो क्वेसनमा यस्तो भन्छ भने 100 90 भन्छ भने केही पनि होइन, एकदमै सिम्पल छ। तपाईँको चाहिँ लेबर कस्टको 100% हो भने यहाँ 40,000 छ भने तल पनि 40,000 हुन्छ, यदि यहाँ 60,000 छ भने तल पनि 60,000 हुन्छ, 80,000 छ भने 80,000 हुन्छ। केही पनि छैन, एकदमै सजिलो छ। तपाईँको चाहिँ लेबर कस्टको 100% चाहिँ प्रोडक्सन ओभर हेड हो रे भनेको छ यहाँ क्वेसनमा चाहिँ 40,000, सिम्पली यहाँ 40,000 लेख्नुहोस्। हेर्नुहोस् त, र मेटेरियल भयो, युनिटको युनिट दिएछ भने युनिट लेख्नुहोस्, युनिट दिएको छैन भने नलेख्नुहोस् है, पर्दैन। र मेटेरियल 10,000 six ते सरी 1000 केजी छ, यसको चाहिँ मूल्य चाहिँ कति परेको छ? 60,000, 52,000, त्यसै गरी 40,000, 40,000 यति छ, यति चढाउनुहोस् दिएको कुरा। अब तपाईँले एक्चुअल आउटपुट केजी भनेछ, नर्मल लस भनेछ, सेल्स अफ स्क्रैप, यो केही पनि होइन, यो पछि हेरौँला है, अहिले म एकछिनमा भन्छु। र तपाईँले चाहिँ दिएको कुरा चाहिँ चढाउनुहोस्, यति हो, अरू केही छैन कुरा। र अर्को चाहिँ अब के गर्नु पर्यो भन्दा by normal loss, normal loss account निकाल्नु पर्ने हुन्छ क्या तपाईँले। जुनसुकै तपाईँले ए निकाल्दै हुनुहुन्छ भने, बी निकाल्दै हुनुहुन्छ नि, प्रोसेस सी निकाल्दै हुनुहुन्छ भने नर्मल लस निकाल्नै पर्ने हुन्छ। अब कसरी निकाल्ने त नर्मल लसलाई? बाई नर्मल लस भनेर चाहिँ सिआर साइडमा लेख्नुहोस्। अब यो युनिट कहाँबाट आयो, यो रेट कहाँबाट आयो भन्ने चाहिँ मैले सिकाउँछु है त। नर्मल लस भनेको तपाईँले जहिले पनि इनपुट, यो इनपुट हो नि त, र मेटेरियल भनेको इनपुट हो, यसको आधारमा चाहिँ तपाईँले चाहिँ के निकाल्नु पर्ने हुन्छ? युनिट निकाल्नु पर्ने हुन्छ क्या। यो युनिट 50 युनिट हो है, 50 युनिट हो, 50 युनिट। यो 50 युनिट चाहिँ कसरी आयो त भन्दा त क्वेसनमा छ नर्मल लस भनेछ नि। नर्मल लस चाहिँ प्रोसेस एमा चाहिँ 5% रे, प्रोसेस बीमा चाहिँ 10% रे, प्रोसेस सीमा चाहिँ 15% रे। अब हामीले के गर्दैछौँ? प्रोसेस ए हेर्दैछौँ। प्रोसेस ए भनेको 5%। अब के को 5% हो भन्दा तपाईँको चाहिँ जुन चाहिँ हाम्रो र मेटेरियल 1000 थियो नि, प्रोसेस ए कुरा गर्दैछु है, 1000को कुरा गर्दैछु नि, यो 1000को चाहिँ 5% के गर्ने गरे? नर्मल लस हो अरे क्या। नर्मल लस भनेको 5% अफ 1000, 1000को 5% भनेको 50 हो, 50। अब यो मैले यो रेट कहाँबाट लिएँ त? 40 भन्दा, 40 है, 40 भन्दा तपाईँको यहीँ क्वेसनमा दिएको हुन्छ sales of scrap per KG भनेर दिएको हुन्छ क्या। अब हेर्नु त, प्रोसेस एमा चाहिँ 40 दिएको छ, प्रोसेस बीमा 80 दिएको छ, प्रोसेस सीमा 100 दिएछ। अब हामीले के कुनको हिसाब गर्दैछौँ? प्रोसेस ए को। यो 40 चाहिँ हाम्रो रेटको आधारमा लेख्छौँ। फेरि बुझाउँछु है। युनिट भनेको चाहिँ तपाईँको चाहिँ क्वेसनमा दिएको छ नर्मल लस 5%, 5% चाहिँ तपाईँ यो युनिट दिएछ नि, तपाईँको इनपुट हो, यो सुरुको इनपुट चाहिँ तपाईँको 5% कति हुन्छ? 50 आउँछ, 50 युनिट हो र यसलाई इन्टु गर्नुहुन्छ भने 2000 आउँछ, बुझ्नुभयो? र यसरी नै तपाईँले अब यो गरिसकेपछि एकैचोटि तपाईँ कहाँ आउनुहोस्? वर्किङ नोटमा। वर्किङ नोटमा किन आउनुहोस् भन्दा तपाईँले थोरै यहाँ बुझ्नुपर्ने हुन्छ है। इनपुट भनेको 1000, हाम्रो सुरुको कच्चा पदार्थ कति थियो? 1000 केजी, बुझ्नुभयो? नर्मल लस भनेको भर्खरै हामीले नर्मल लस निकाल्यौँ कति? हामीले चाहिँ अहिले यहाँ वर्किङ नोटमा चाहिँ सबै हामीले के गर्छौँ भने युनिटको मात्रै हेर्छौँ है। युनिटको नर्मल लस भनेको 50 भयो। अब यो दुईटा घटाउनुहुन्छ भने, माइनस गर्नुहुन्छ भने के निस्किन्छ? Normal output. Normal output भनेको कति छ? 950 केजी आयो। 950 केजी भनेको नर्मल आउटपुट हो, नर्मल आउटपुट। अब तपाईँको एक्चुअल आउटपुट कहाँ छ त? एक्चुअल आउटपुट भनेको तपाईँको वास्तविक आउटपुट चाहिँ कति आउनुपर्ने रहेछ? वास्तविक आउटपुट भनेको कति रहेछ? 9950। प्रोसेसमा 950 आउनुपर्ने रहेछ, प्रोसेस बीमा 840 आउनुपर्ने रहेछ र प्रोसेस सीमा 750 आउनुपर्ने रहेछ। यसरी नै तपाईँहरूले हेर्नुहुन्छ भने एक्चुअल आउटपुट केजीमा चाहिँ कति रहेछ? 950। अब 950 एक्ज्याक्ट तपाईँको चाहिँ नर्मल आउटपुट र एक्चुअल आउटपुट भनेको के हो भने तपाईँले अनुमान गरेको चाहिँ नर्मल आउटपुट हो, हाम्रो यति आउँछ है, हामीले चाहिँ उत्पादन गर्दा यति वस्तु यति प्रडक्ट आउँछ है भन्ने यो अनुमान गरेको चाहिँ नर्मल आउटपुट हो। एक्चुअल आउटपुट भनेको हामीले चाहिँ तपाईँको चाहिँ एक्चुअल आउटपुट भनेको वस्तु उत्पादन भएको एक्चुअल आउटपुट हो कि, जुन चाहिँ 950,000। अब तपाईँको यो चाहिँ बराबर छ, सुन्नु है, बराबर। तपाईँले चाहिँ के गर्नुपर्छ भने यदि एबनर्मल गेन र एबनर्मल लस भन्ने हुन्छ क्या, लस, एबनर्मल गेन र लस। अब तपाईँको के हुन्छ भने एबनर्मल लस कस्तो कन्डिसनमा हुन्छ, एबनर्मल गेन कस्तो कन्डिसनमा हुन्छ। यदि तपाईँको चाहिँ एबनर्मल, केही पनि बुझ्नु पर्दैन, एकदम सिम्पल तरिकाले बुझाउँछु है मैले। एबनर्मल गेन भनेको तपाईँको एक्चुअल प्रफिट, एक्चुअल आउटपुट चाहिँ धेरै भएको अवस्थामा के हुन्छ? Abnormal gain. Abnormal loss चाहिँ तपाईँको एक्चुअल आउटपुट चाहिँ थोरै भएको अवस्थामा चाहिँ के हुन्छ? एबनर्मल लस हुन्छ। अब यहाँ चाहिँ बराबर इक्वल भयो, यहाँ चाहिँ कुनै पनि एबनर्मल लस पनि भएन, गेन पनि भएन, बुझ्नुभयो? एबनर्मल लस पनि भएन, गेन पनि भएन, त्यसैले चाहिँ हामीले चढाउनु परेन।
अब त्यसपछि के गर्नु पर्यो भने वर्किङ नोट यति गरियो र नर्मल कस्ट पर युनिट निकाल्नु पर्ने हुन्छ है। त्यत्तिकै छोड्ने होइन, नर्मल कस्ट पर युनिट निकाल्नुपर्छ। यसको फर्मुला चाहिँ total DR minus total CR। यो टोटल डिआर गर्ने, टोटल सिआर गर्ने, त्यसलाई माइनस गर्ने अनि चाहिँ नर्मल आउटपुटले डिभाइड गर्ने। नर्मल आउटपुट भनेको हामीले चाहिँ इनपुट र नर्मल लस माइनस गरेर आएको थियो नि, हो, त्यसलाई चाहिँ के गर्ने? डिभाइड गर्ने र हाम्रो चाहिँ कस्ट पर युनिट आयो। कस्ट पर युनिट अब कसरी कहाँ चढाइन्छ त? अब हामीले चाहिँ यो वस्तु प्रोसेस एमा चाहिँ क्रिएट गर्दैछौँ, प्रडक्सन गर्दैछौँ भने अब यसलाई चाहिँ हामीले चाहिँ कहाँ पठाउनु पर्ने हुन्छ? प्रोसेस बीमा। प्रोसेस बीमा पठाउनु पर्दा अब के गर्ने? बाई प्रोसेस बी भन्ने एकाउन्ट। हाम्रो चाहिँ एक्चुअल, जुन चाहिँ एक्चुअल किताबमा दिएको हुन्छ नि, जुन चाहिँ एक्चुअल आउटपुट केजी हुन्छ, त्यो चाहिँ हाम्रो प्रोसेस बीमा पठाउनु पर्ने वस्तु हो भनेर बुझ्ने है। युनिट हो जुन चाहिँ एक्चुअल आउटपुटमा जति छ, बुझ्नुभयो? एक्चुअल आउटपुटमा जति छ त्यो चाहिँ प्रोसेस बीमा पठाउनु पर्ने वस्तु हो। र यसलाई कुन रेटमा दिने त भन्दा हामीले भर्खर निकाल्यौँ नर्मल कस्ट पर युनिट 200ले, बुझ्नुभयो? यसरी नै प्रोसेस चाहिँ सकिन्छ। अब यसरी नै तपाईँले यो प्रोसेस चाहिँ राम्रोसँग जान्नुभयो भने प्रोसेस बी पनि त्यही हो, प्रोसेस सी पनि त्यही हो। ल, अर्को प्रोसेस बी हेरौँ है। अब प्रोसेस बीमा के छ त? सिम्पल त्यही गऱ्यौँ। अब यो प्रोसेस हामीले चाहिँ अघि प्रोसेस बी भनेर चाहिँ नामकरण गऱ्यौँ, जुन चाहिँ प्रोसेस बीमा आयो। अब हामीले यो प्रोसेस बीलाई यता पठाएको। अब यो गर्ने बेलामा हामीले प्रोसेस बीको एकाउन्ट त बनाएको छौँ, प्रोसेस बीको एकाउन्ट बनायो, तर प्रोसेस बी भनेर यहाँ लेख्न पाइयो त? पाइएन नि। यो प्रोसेस बी छ नि, प्रोसेस बी भनेर यहाँ प्रोसेस बीकै एकाउन्ट खोल्यो भने त्यो गर्न पाइँदैन। अब कुन एकाउन्टबाट ल्याएको त? प्रोसेस एबाट। कुनबाट? Process A. Process A भनेपछि प्रोसेस ए भनेर कति छ? कति थियो एक्चुअल आउटपुट? 950 थियो। 950 ल्यायौँ यहाँ। अब जे हो त्यही सारिदियौँ, यो केही पनि छैन। र अर्को हामीले अघि के भनेको थियौँ? सरासर हामीले के थियो? खर्च सरासर चढाएको थियौँ। त्यसरी नै खर्च सरासर चढाउने, जुन चाहिँ कति छ? इन्डाइरेक्ट मेटेरियल 39,600 चढायौँ, होइन? तपाईँको चाहिँ लेबर कस्ट 60,000 चढायौँ, होइन? तपाईँको प्रडक्सन ओभरहेड 60 छ, चढायौँ, होइन? 60, 100% of labour cost भनेछ नि, 60 चढायौँ। अब के छ त? नर्मल लस निकाल्ने। नर्मल लस कसरी निकाल्ने रे? नर्मल लस पहिला यो इनपुट छ, इनपुटको कति पर्सेन्ट दिएको छ? इनपुटको कति पर्सेन्ट भनेको छ? 10%। इनपुटको 10%। इनपुट भनेको र मेटेरियल क्या, र मेटेरियल, बुझ्नुभयो? यहाँको र मेटेरियलको 10% हो है, 10%। फेरि मैले अघि के भनेको छु? र मेटेरियलको यो 1000को होइन नि, फेरि प्रोसेस बीको छुट्टै हुन्छ। प्रोसेस बीको, प्रोसेस बीकै अनुसार चाहिँ हामीले चाहिँ के निकाल्नुपर्छ? नर्मल लस निकाल्नुपर्ने हुन्छ। नर्मल लस निकाल्दै गर्दा कति दिएछ यहाँ? 10%। कति छ? 10% कति भयो? 95 युनिट भयो। यो रेट भनेको स्क्रैप भ्यालु, स्क्रैप भ्यालु 80 छ, होइन? 80 छ। यो गरेर गुणान गरेर यति निकाल्यौँ। त्यसपछि अब वर्किङ नोटमा आउने भनेको छु मैले। वर्किङ नोट भनेको इनपुट भनेको यो आयो, नर्मल लस भनेको यो आयो, होइन? त्यसपछि नर्मल आउटपुट भनेको यो दुइटालाई माइनस गर्छौँ। एक्चुअल आउटपुट कति छ हाम्रो? वास्तविक आउटपुट चाहिँ 840 छ, 840। त्यसपछि अब यो मैले के भनेको छु? एक्चुअल आउटपुट यदि धेरै छ भने गेन हुन्छ, थोरै छ भने के हुन्छ? लस हुन्छ। एबनर्मल लस भयो, 15 युनिट आयो। अब बल्ल अब अहिले चाहिँ अघि एबनर्मल लस पनि आएको थिएन, गेन पनि आएको थिएन, कहीँ पनि चढाउनु परेन। तर यहाँ एबनर्मल लस आयो। लस भनेपछि जहिले कहाँ चढाउने? यो डिआर साइड हो, यो सिआर साइड हो। लस भनेपछि जहिले सिआर साइडमा हुन्छ, CR side by abnormal loss account भनेर चढाउने, ठिक छ। त्यसपछि रुक्नु है। त्यसपछि कस्ट पर युनिट निकाल्छौँ। फेरि कस्ट पर युनिट निकाल्न बिर्सिनु होला। Total DR minus total CR हुन्छ by normal output. Total DR यो पहिला एड गर्नुहोस्, त्यसपछि यो एड गर्नुहोस्, होइन? त्यसपछि अनि डिभाइड गर्ने, 400 आउँछ। 400 कस्ट पर युनिट हो। अघि हामीले चाहिँ कस्ट पर युनिट चाहिँ प्रोसेस बीमा यो रेट मानेर गरेको थियौँ नि, रेट मानेर गरेको थियौँ। हो, त्यसरी नै एबनर्मल लसमा पनि रेट मान्नुपर्छ क्या हामीले। एबनर्मल लसमा पनि यही रेट, प्रोसेस पठाउँदैछौँ भने प्रोसेस सीमा पठाउँछौँ नि, अब हो यसलाई पनि यही रेट मान्नुपर्छ। एबनर्मल लस कति आयो? माइनस गर्दा, यो माइनस गर्ने है, यो माइनस गर्दा 15 युनिट, यहाँ 15 युनिट भयो, यो मल्टिप्लाई गर्यो 6000 आयो। अब तपाईँको हिसाब सकिँदैछ भने यसलाई क्लोज गर्न पाउनु हुँदैन। त्यसपछि यसलाई कहाँ सार्ने हो त? प्रोसेस सीमा सार्ने हो। हामीलाई त तिनवटा प्रोसेस गर भनेछ नि, process A, process B, process C। अब प्रोसेस बीदेखि कहाँ सार्ने हो? Process C. Process C भयो, यही युनिट हुन्छ। अब एक्चुअल यहाँ कुन युनिट राख्ने हो? एक्चुअल युनिट, एक्चुअल आउटपुट राख्ने हो। क्वेसनमा दिएको हुन्छ 840 भनेर, 840 दिएकै छ, 840 यो मल्टिपल गरेर यति आउँछ र यसलाई टोटल गराउनुहोस् है। टोटल गरिसकेपछि यो पनि इक्वल हुन्छ, यो पनि इक्वल हुन्छ, यता पनि इक्वल हुन्छ, यो पनि इक्वल हुन्छ, यो यो इक्वल, यो यो इक्वल, डिआरसिआर इक्वल हुन्छ। एकमुष्टमा बुझ्दा बुझ्नुभयो। अब यसरी नै तपाईँको प्रोसेस सीमा हो है। अब प्रोसेस सीमा पनि त्यही अनुसार गर्ने हो। अब हामीले चाहिँ के गर्यौँ, प्रोसेस सीमा पठायौँ, प्रोसेस सी भनेर पठायौँ। त्यो प्रोसेस सी भनेर प्रोसेस सीको एकाउन्ट खोल्दैछौँ भने प्रोसेस सी लेख्न पाइँदैन। त्यसमा चाहिँ हामीले कहाँबाट ल्याएका हौँ त? प्रोसेस बीको एकाउन्टमा ल्याएका हौँ। त्यसैले प्रोसेस बी एकाउन्ट भनेर लेख्छौँ। यो सार्यौँ जस्ताको त्यस्तै, फेरि इन्डाइरेक्ट मेटेरियल, यो सबै तपाईँले बुझ्नु भइसक्यो। त्यसपछि हुबहु सार्यौँ, तपाईँको यहाँ जे दिएछ त्यो सबै सार्दै हिँड्ने है। प्रोसेस सीमा केही पनि छैन। नर्मल लस भनेको अब तपाईँको 840को कति पर्सेन्ट रहेछ? 15% यहाँ दिएकै छ, यो निकाल्नुहोस् 126। यो रेट कहाँबाट आउँछ? ठ्याक्कै तल छ, स्क्रैप भ्यालु भन्ने छ, यसकै 100 छ, हेर्नु त 12,600 आइहाल्यो होइन। त्यसपछि अब वर्किङ नोटमा आउनुहोस्। वर्किङ नोटमा इनपुट कति छ त? 8,840 छ। त्यसपछि नर्मल लस कति आयो त? तपाईँले यदि यो वर्किङ नोट जान्नु भएन भने पहिला प्रोसेस इनपुट भयो, त्यसपछि सेकेन्ड स्टेप नर्मल लस भयो, त्यसपछि के आउँछ? नर्मल आउटपुट आउँछ। यो माइनस गरेर एक्चुअल आउटपुट आउँछ। त्यसपछि एक्चुअल आउटपुट हेर्नु सर लगाएर 750 दिएकै छ, 750 भनेको लेख्नुहोस्। अब यो नर्मल आउटपुटभन्दा एक्चुअल आउटपुट यदि धेरै छ भने गेन हुन्छ, थोरै छ भने के हुन्छ? लस हुन्छ। यहाँ के आयो त? यो एक्चुअल आउटपुट के भयो? ठुलो भयो। त्यही भएर हामीले चाहिँ एबनर्मल गेन गराउँ होइन। एबनर्मल गेन कति हुन्छ त? सरी, लेख्नु बिर्सेछु। एबनर्मल गेन कति हुन्छ त? यो दुइटालाई माइनस गर्नुहोस् क्या, माइनस गर्दा 36 युनिट हुन्छ। माइनस गरेपछि आइहाल्यो 36 युनिट, यहाँ राख्यौँ। अब त्यसपछि यहाँ चाहिँ हामीले चाहिँ कुन रेटले मल्टिपल गर्ने हो भनेर नझुक्किनुहोस्, नर्मल कस्ट पर युनिट निकाल्नुहोस्, total DR total CR divided by normal output गर्नुहोस्। यो गरेपछि 760 आइहाल्यो, यसले मल्टिप्लाई त यो आइहाल्छ। त्यसपछि अब बल्ल तपाईँले चाहिँ अब त प्रोसेसै सकियो नि त हाम्रो त। प्रोसेस र सकिँदाखेरि अब लास्टमा गएर कहाँ हामीले चाहिँ यसलाई स्टोर गरेर राख्छौँ? वेयर हाउसमा। वेयर हाउस एकाउन्ट गराउनुहोस् त, फेरि यही रेटले चाहिँ मल्टिपल गर्नुहोस्। एक्चुअल, यो एक्चुअल दिएछ नि तपाईँको, कहाँ गयो? ए 750 भनेर हो, यो इन्टु गर्नुहोस्, आइहाल्यो। यो इक्वल, यो इक्वल हुन्छ। यसरी हाम्रो process A, process B, process C भनेर रिक्वायर्ड ए सकिन्छ है। प्रोसेस एकाउन्ट हामीले बनायौँ। अब त्यसपछि नर्मल लस एकाउन्ट छ, एकदम इम्पोर्टेन्ट, एकदमै सजिलो पनि छ है। तपाईँको हेर्नु त यो 4 5 4 2 कति इम्पोर्टेन्ट रहेछ, सबै इम्पोर्टेन्ट छ तपाईँको। हेर्नु त, यसलाई चाहिँ 4 मार्क्स रे, यसलाई चाहिँ 5 मार्क्स, यसलाई 4 मार्क्स, यसलाई 2 मार्क्स। त्यही भएर सबै जान्नु एकदमै इम्पोर्टेन्ट छ है। नर्मल लस एकाउन्ट त्यही हो सेम, म particular unit amount, particular unit amount, normal loss भनेर एकाउन्ट भनेर लेखिदिनुहोस्। अब नर्मल लस कुन कुन एकाउन्टमा छ त हेर्नुहोस्। प्रोसेस एमा नर्मल लस छ, प्रोसेस बीमा पनि नर्मल लस छ होइन, प्रोसेस सीमा पनि नर्मल लस छ, सबैमा नर्मल लस छ, सबै चढाउनुपर्छ है। अब कसरी चढाउने त भन्दा हामीले चाहिँ नर्मल लस एकाउन्ट बनाउँदैछौँ, नर्मल लस एकाउन्ट भनेर चढाउन पाउँछौँ त? पाउँदैनौँ। त्यसको नाम चाहिँ चेन्ज गरेर राख्नुपर्छ है। नर्मल लस एकाउन्ट भन्छौँ तर कहाँबाट चढाइएको त त्यसको नाम लेख्ने। प्रोसेस एबाट पनि छ, प्रोसेस बीमा पनि छ, प्रोसेस सीमा पनि छ, जे छ नर्मल लसमा त्यही चढाउने हो। हेर्नु त, नर्मल लसमा यो 40, 50, 2000, हेर्नु त। त्यसपछि कहाँ लेखेको छौँ? 52,000 होइन त? युनिट 50,200 हो। यसरी नै सरसर्ती नर्मल लसको चढाउनुहोस्। अब त्यसपछि नर्मल लस छ भने यसमा चाहिँ हामीले एबनर्मल गेनले चाहिँ के गर्नुपर्छ? घटाउनुपर्छ क्या। इक्वल त देखाउनु पऱ्यो। केले इफेक्ट पार्ने रहेछ? एबनर्मल गेनले। अब कतिवटा एबनर्मल गेन छ र कुन एकाउन्टमा एबनर्मल गेन छ त? हेर्नुहोस् त, हामीले चाहिँ सुरुमा के छ? इक्वल छ, यसमा परेन। यसमा के छ? एबनर्मल लस भनेर आएको छ, ठिक छ। एबनर्मल गेन कहाँ? प्रोसेस सी एकाउन्टमा। एबनर्मल गेन भनेर यहाँ छ। अब यसले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के गर्नुहुन्छ? एडजस्ट गर्नुपर्ने हुन्छ। बाई एबनर्मल गेन भनेर राखिदिनुहोस्, बाई एबनर्मल गेन भनेर राखिदिनुहोस्। अब तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दा नर्मल लस एकाउन्टमा चाहिँ हामीले चाहिँ रेट कहाँबाट ल्यायौँ र युनिट कसको राख्यौँ भन्ने कुरामा बुझ्नुपर्छ। एकदमै कन्फ्युजिङ छ तर सजिलो छ है बुझ्यो भने। हामीले चाहिँ युनिट चाहिँ एबनर्मल रेटकै राख्छौँ। हेर्नु त, युनिट 36, युनिट 36, केही कन्फ्युजन छैन है। युनिट चाहिँ एबनर्मलकै राख्छौँ, तर रेट चाहिँ केले मल्टिपल गर्छौँ भने यो ठ्याक्कै माथिपट्टि एबनर्मल लस भन्ने छ नि, हो, एबनर्मल लसको चाहिँ रेटले चाहिँ के गर्छौँ? मल्टिपल गर्छौँ है, 100, ठिक छ। हेर्नु त, एबनर्मलको ठ्याक्कै प्रोसेस सीको चाहिँ एबनर्मल, यो एबनर्मलको चाहिँ युनिट राखिदिन्छौँ, तर मल्टिपल चाहिँ कसले गरिदिन्छौँ? रेटले, एबनर्मल लसको रेटले, ठिक छ। त्यसपछि अब यो मल्टिपल गर्नुहोस्, केही छैन। त्यसपछि गर्नुपर्ने कुरा यहाँ के छ भने अब हामीले त एडजस्ट गर्नुपर्ने हुन्छ, जसरी नै इक्वल गराउनु पर्ने हुन्छ। जतातिर पुग्दैन, अब यतातिर पुग्दैन भने बाई ब्याङ्क एकाउन्ट गर्नुहोस्। बाई ब्याङ्क एकाउन्ट कतिले पुग्दैन त गर्नुहोस्, कति युनिट पुगेन, यसलाई टोटल गरेर यहाँ राखिदिनुहोस्। कति टोटल चाहिँ 2271 युनिट रहेछ, अब 235 पुगेन होइन, हो यसरी नै एडजस्ट गरेर राखिदिनुहोस्, ठिक छ, बुझ्नुभयो। अब यसरी नै एबनर्मल गेन एकाउन्ट हेर्नुहोस् है कसरी बनाउने त। यसरी नै हेडिङ दिनुहोस्, particular unit amount, particular unit amount गरेर राखिदिनुहोस्। अब एबनर्मल गेन कति प्रोसेसमा छ र कतिवटा छ भनेर बुझ्नुपर्छ है। यसमा इक्वल थियो, यसमा लस थियो होइन, तपाईँको चाहिँ यसमा चाहिँ एबनर्मल थियो, एबनर्मल गेन। अब एबनर्मल गेन भएपछि त एबनर्मलकै चढाउनु पऱ्यो नि त, एबनर्मल मात्रै चढाउनु पऱ्यो। त्यसपछि हामीले चाहिँ एबनर्मल कुन साइडमा छ त हेर्नु त, एबनर्मल गेन कुन साइडमा राख्यौँ हामीले? यो डिआर साइडमा, यो सिआर साइडमा है। एबनर्मल चाहिँ डिआर साइडमा राख्यौँ, ठिक छ, एबनर्मल डिआर साइडमा राख्यौँ। अब हामीले चाहिँ एडजस्ट गर्दाखेरि यसको एकाउन्ट खोल्दै गर्दाखेरि यसको ठ्याक्कै अपोजिटमा राखिदिन्छौँ। ए डिआर साइडमा राख्यौँ, यता आएर सिआर साइडमा राखिदिन्छौँ। एबनर्मल गेन भनेर राख्छौँ त? राख्दैनौँ, त्यसको नाम राख्न पाइँदैन, किनभने हामीले चाहिँ एबनर्मल गेन एकाउन्ट खोल्दैछौँ। त्यसको कुन एकाउन्टमा खोलेको त? प्रोसेस सीमा एबनर्मल गेन भएको थियो, त्यही भएर हामीले चाहिँ बाई प्रोसेस सी भनेर चाहिँ के गरिदियौँ? नाम तोक्यौँ, ठिक छ, नाम तोक्यौँ। अब त्यसपछि के गर्नु पर्यो भने हामीले चाहिँ अघि माथि जस्तै एबनर्मलमा चाहिँ के गरेका थियौँ हामीले चाहिँ हुबहु के गरेका थियौँ, यसको युनिट चाहिँ सेम राख्यौँ एबनर्मलमा, अनि चाहिँ यसको चाहिँ हेर्नु त एबनर्मल गेनमा चाहिँ तपाईँको चाहिँ जे छ त्यही राखिदिने कि, नाम चेन्ज गरिदिने, प्रोसेस सी भनेर चाहिँ हामीले चाहिँ बाई प्रोसेस सी भनेर राखिदिने, हुबहु त्यही सारिदिने, ठिक छ एबनर्मल गेनको। अब हामीले एडजस्ट गर्ने बेलामा के गर्नु पऱ्यो भने बाई ब्याङ्क एकाउन्ट भन्छौँ। बाई ब्याङ्क एकाउन्ट भनिसकेपछि चाहिँ हामीले चाहिँ युनिट चाहिँ सेम राख्यौँ एबनर्मलकै, हेर्नुहोस् त युनिट चाहिँ सेम राख्यौँ। यो रेट चाहिँ हामीले के गर्नुपर्छ भने ठ्याक्कै एबनर्मल माथिको एबनर्मल लसको चाहिँ के गर्नुपर्ने रहेछ, रेट राख्नुपर्ने रहेछ। के गर्यौँ, सेम यो युनिट चाहिँ सेम भयो, ब्याङ्क एकाउन्ट गऱ्यौँ, एडजस्ट गरेको है, युनिट चाहिँ सेम भयो। यसको रेट भनेको चाहिँ ठ्याक्कै कहाँ चढायौँ, कहाँको चढायौँ? नर्मल लस एकाउन्टको रेट चढायौँ। अब जतातिर पुग्दैन त्यसलाई चाहिँ कस्टिङ एकाउन्ट भनेर, कस्टिङ पिएल एकाउन्ट भनेर है, कस्टिङ पिएल एकाउन्ट भनेर चाहिँ जहाँ पुग्दैन त्यहीँ चाहिँ थपिदिनुहोस् अनि इक्वल बनाइदिनुहोस्, ठिक छ। र यसरी नै एबनर्मल लसको सेम हो, फेरि यसरी नै यसरी यो बनाउनुहोस्। अब एबनर्मल लस कहाँ कहाँ छ र कतिवटा छ भनेर हेरौँ है त। यसमा पनि इक्वल थियो, यसमा छ है। प्रोसेस सीमा चाहिँ गेन थियो र एउटा मात्र रहेछ। अब के गर्यौँ त, कतापट्टि छ लस? सिआर साइडमा। अब हामीले चाहिँ कतापट्टि चढाउनु पर्ने हुन्छ? ओपोजिट चढाउनु पर्ने हुन्छ। हेर्नु त, प्रोसेस बी भनेर, प्रोसेस बी भनेको नाम चढाउनु पाइँदैन नि त एबनर्मल लस भनेर। त्यसैले हामीले चाहिँ एकाउन्टको नाम लेख्यौँ, प्रोसेस बी एकाउन्ट भनेर। हुबहु जे छ त्यही सारिदियौँ। हेर्नु त, एबनर्मल लसको जे छ त्यही सारिदियौँ, ठिक छ। त्यसपछि अब हामीले एडजस्ट गर्नुपर्ने हुन्छ बाई ब्याङ्क भनेर, बाई ब्याङ्क। अब हामीले के भनेको थियौँ? हुबहु जे छ युनिट सेम सारिदिने, माथि पनि त्यही गऱ्यौँ, तल पनि त्यही गर्ने हो। जे छ युनिट कति थियो? 15। अब यसलाई चाहिँ रेटले मल्टिपल गर्ने हो। मल्टिपल गर्ने भएपछि कहाँको हेर्नुपर्ने हुन्छ? यी नर्मल लसको। नर्मल लस कति छ? 80 छ। हामीले 80 गऱ्यौँ होइन, 80 80 मल्टिपल गऱ्यौँ, जतातिर पुग्दैन बाई कस्टिङ पिएल एकाउन्ट भन्ने, त्यसपछि इक्वल बनाइदिने सकिन्छ। केही छ भने स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है। ल गर्नु त। ल यदि अझै आगामी दिनहरूमा यसरी नै रेगुलर भिडियो हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई चाहिँ फलो गर्नुहोला र यदि मनपर्छ भने आफ्नो साथीहरूलाई चाहिँ सेयर गरेर चाहिँ खबर गरिदिनु होला। सबैलाई नमस्ते है त।